Hello friends, welcome to my channel. आज हामी स्ट्रेटिफाइड र्यान्डम स्याम्पलिङको यो थ्योरम प्रुभ गर्न गइरहेका छौँ। यसमा के भनेको छ भन्दा variance of stratified sample mean is equal to 1 upon small n bracket summation WISI को whole square minus 1 upon capital N summation WISI को स्क्वायर भनेर भनेको छ है। अब यो y bar ST भनेको स्ट्रेटिफाइड स्याम्पल मिन हो अनि n भनेको के हो त टोटल स्याम्पल साइज हो। WI भनेको के हो NI upon n हो, यो भनेको weight of the stratum I भयो। अनि SI भनेको भेरिएन्स विथिन स्ट्रेटम हो। यो क्यापिटल N भनेको के भयो टोटल पपुलेसन साइज हो। अनि अरू मैले भनिसकेँ। अब यो प्रुफ गर्नको लागि हामीले यो भेरिएन्सको फर्मुला थाहा हुनुहुन्छ, जुन हामीले अलरेडी प्रुभ गरिसकेका छौँ स्ट्रेटिफाइड र्यान्डम स्याम्पलिङको। यो variance of stratified sample mean is equal to 1 upon n square summation I runs from 1 to k। यो I भनेको स्ट्रेटम हो है, ni bracket ni minus small ni bracket close SI square upon ni। यो हामीले प्रुभ गरिसकेका छौँ। अब यसैबाट हामीले यो माथिको थ्योरम प्रुभ गर्नुपर्ने हुन्छ। हामीले यो प्रुभ गर्नको लागि अप्टिमम एलोकेसनको कन्डिसन लगाएर यो प्रुभ गर्छौँ। ल अब सुरु गरौँ। यसलाई मैले 1 अपन n स्क्वायरको 1 अपन n square लेखेँ समेसन। अब मैले यहाँ के गर्छु भन्दा ni मैले न्युमिरेटरमा यहाँ पनि मैले ni थप्छु र डिनोमिनेटर यहाँ पनि मैले ni थप्छु, किनभने यो कट भएर माथिकै आउने हो। त्यसैले ni ni यहाँ मैले यहाँ थपेको, एउटा न्युमिरेटरमा एउटा डिनोमिनेटरमा है। त्यसैले यो ni square भयो, यसको डिनोमिनेटरमा ni लेखेँ मैले। अब यहाँ समेसन अब ni minus small ni upon यो ni capital Ni small ni यसको मैले डिनोमिनेटरमा लेखेँ। अब यहाँ बाँकी के रह्यो ni square upon n square रह्यो। यसलाई मैले यता भित्रले ni upon n को होल स्क्वायर गरेँ यो दुइटालाई, अनि SI स्क्वायरको SI square लेखेँ। अब समेसन ब्राकेट अब एनआईको डिनोमिनेटर पनि क्यापिटल एनआई स्मल एनआई लेखेँ। अब यो माइनसको माइनस अनि एनआई डिनोमिनेटरमा के हुने भयो क्यापिटल एनआई स्मल एनआई। अब एनआई अपन एन भनेको के हो त वेट अफ the stratum हो, जुन हामीले डब्लुआई भनेर डिनोट गर्छौँ। अनि यो होल स्क्वायर छ, यस पनि स्क्वायर हुने भयो अनि एसआईको स्क्वायर। अब समेसन के हुने भयो यहाँ समेसन ल ब्राकेट स्टार्ट गरेँ, यो N1 NI NI cut गरेँ, गर्दा 1 अपन एनआई आयो, माइनसको माइनस लेखेँ अनि small NI small NI cut गरेर 1 अपन क्यापिटल एनआई बाँकी रह्यो अनि यो जस्ताको त्यस्तै लेखेँ मैले। अब यसमा मैले अप्टिमम एलोकेसन युज गर्छु है। यो एनआई भनेको के थियो अप्टिमम एलोकेसनमा मैले यहाँ लेखेको छु। From optimum allocation NI equal to के हुने भयो N capital NI SI upon summation NI SI। यो मैले अप्टिमम एलोकेसनबाट मैले लेखेको है, अप्टिमम एलोकेसन लगाएको हो मैले यहाँ। अब मैले यो एनआई यहाँ हेरौँ 1 अपन एनआई छ नि। अब एनआईको भ्यालु यो हो भने 1 अपन एनआईको भ्यालु के हुन्छ ठ्याक्क उल्टो हुन्छ। त्यही भएर मैले यहाँ उल्टाएर लेखेको छु समेसन एनआइएसआई अपन एन एनआइएसआई भनेर ठ्याक्क मैले यसलाई उल्टाएर लेखेको छु, माइनस 1 अपन क्यापिटल एनआई जस्ताको त्यस्तै लेखेँ अरू टर्म्सहरू। अब यो डब्लुआई स्क्वायर एसआई स्क्वायर छ, यसले मैले भित्र मल्टिप्लाई गर्छु है। भित्र मल्टिप्लाई गर्दा यो भयो फर्स्ट टर्म माइनस, अब यो सेकेन्ड टर्ममा के भयो 1 upon NI WI square SI square भयो। अब त्यसपछि यो समेसनले मैले भित्र मल्टिप्लाई गरेँ है, समेसनले भित्र मल्टिप्लाई गरेर यहाँ लेखेँ र यो डब्लुआईलाई केमा खोलिदिएँ मैले यहाँ एनआई स्क्वायर अपन एन स्क्वायरमा मैले खोलिदिएँ। अब यो समेसनले यताभित्र पनि मल्टिप्लाई गर्दा के भयो, summation WI square SI square upon NI भयो क्यापिटल। अब यो स्टेपमा वान अपन एनको वान अपन एन समेसन, ल हेरौँ है यहाँ एनआइएसआईको एनआइएसआई नै लेखेँ मैले। अब NI square SI square, NI square SI square लेखेँ। अब डिनोमिनेटरमा के लेखेँ, एन स्क्वायर अनि एनआइएसआई रह्यो, त्यही एनआइएसआई लेखेँ मैले, माइनस समेसन डब्लुआई, यो वेट अफ the स्ट्रेटमलाई मैले खोलेँ है, एनआई स्क्वायर अपन एन स्क्वायरमा खोलिदिएँ किनभने यहाँ पनि स्क्वायर छ, डब्लुआईको स्क्वायर र एसआई स्क्वायर अपन एनआई भयो। यति गरेपछि ल अब मैले यहाँ दुईवटा टर्म छ हेरौँ। अब यहाँबाट मैले एन एन स्क्वायरलाई समेसनभन्दा बाहिर लेखेँ, एन र एन स्क्वायरलाई समेसनभन्दा बाहिर लेखेँ। अब के बाँकी रह्यो त, यो समेसन एनआइएसआई अनि यो समेसनले यता मल्टिप्लाई गरेँ समेसन, यो एनआइएसआई कट हुन्छ है, एउटा एनआइएसआई कट हुन्छ, गर्दा के हुनु बाँकी रहने भयो न्युमिरेटरमा एनआइएसआई, एउटा एनआइएसआई कट भयो नि त डिनोमिनेटरसितै, एनआइएसआई डिनोमिनेटरमा पनि छ त्यसैले कट भयो, बाँकी के रह्यो एनआइएसआई रह्यो माइनस समेसन। अब यहाँ पनि हेरौँ है, यो एनआई र यो एउटा कट हुन्छ, गर्दा के हुने भयो NI upon N square, NI upon N square SI square बाँकी रह्यो। ल अब हामी यो दुईटा मल्टिप्लाई सेम सेम छ मल्टिप्लाई गर्छौँ। यहाँ हेरौँ प्रुभ हुन लागिसक्यो हाम्रो। Variance of stratified sample mean equal to 1 upon N। अब ल हेरौँ है यहाँ 1 अपन एन, यो एन स्क्वायर मैले भित्र लगाएँ यहाँ, गर्दा के हुन्छ हेरौँ त, समेसन एनआइएसआई अपन एनको होल स्क्वायर, किनभने समेसन एनआइएसआई पनि दुईवटा थियो र एन पनि दुईवटा थियो, त्यसैले होल स्क्वायर लेखेँ, minus 1 upon N summation NI upon N SI square. अघि हाम्रो यहाँ एन स्क्वायर थियो, एउटा एन यहाँ राखेँ, एउटा एन अगाडि लगेको। ल अब हाम्रो प्रुफ भइसक्यो है। Variance of stratified sample mean equal to 1 upon N summation, ल हेरौँ एनआई अपन एन भनेको के हो, डब्लुआई हो कि नै, यहाँ डब्लुआई लेखेँ है, वेट अफ the stratum हो यो भनेको, एनआई अपन एन भनेको डब्लुआई हो, अनि एसआईलाई एसआई लेखेँ, अब होल स्क्वायर भयो, यो फर्स्टको प्रुफ भयो, माइनस 1 अपन एन समेसनको समेसन, अनि एनआई अपन एन भनेको के हो, डब्लुआई हो, वेट अफ the stratum, अनि एसआई स्क्वायर। यसरी हामीले अप्टिमम एलोकेसन युज गरेर यो थ्योरम प्रुभ गऱ्यौँ।